अलिक अगाडि।
आज चाहिँ यो नेपाल आदिवासी जनजाति महासङ्घ र नेपाल आदिवासी जनजाति महिला महासङ्घको संयुक्त आयोजनामा नेपाल आदिवासी जनजाति महासङ्घको कार्यवाहक उपाध्यक्ष नर्बु घलेको अध्यक्षतामा हामी अध्यक्षतामा चाहिँ यो ज्ञापन पत्र बुझाउन चाहिँ गइरहेको छौँ। यो ज्ञापन पत्र म बुझाउन चाहन्छु र केही भनाइसहित म नर्बु घलेज्यूलाई, उपाध्यक्ष नर्बु घलेज्यूलाई चाहिँ यो ज्ञापन पत्र बुझाउनको लागि म अनुरोध गर्दै, यो मिति 2069 साल वैशाख 10 गते, श्री झलनाथ खनालज्यू, अध्यक्ष नेकपा एमाले।
यहाँ भइरहेछ।
विषय ज्ञापन पत्र सम्बन्धमा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा हाम्रो निम्न मागहरू सम्बोधन गरियोस् भनी यो ज्ञापन पत्र पेश गरेका छौँ। 1, जातीय पहिचानको आधारमा राज्यको पुनः संरचना सुनिश्चित गरियोस्। 2, जातीय पहिचानको आधारमा प्रस्तावित प्रदेशहरूको संख्या नघटाइयोस्। 3, आदिवासी जनजातिको लागि 7 प्रदेश स्वीकार्य छैन। 4, अधुरो अपुरो संक्षिप्त संविधान जारी नगरियोस्। 5, नयाँ संविधानमा अल्पसंख्यक सीमान्तकृत आदिवासी जनजातिहरूको अधिकार सुनिश्चित गरियोस्। 6, जेठ 14 भित्र संविधान जारी गरियोस्। 7, महेन्द्रको मोडलको हिमाल पहाड तराईको राज्य पुनः संरचना स्वीकार्य हुने छैन भन्ने यो 7 बुँदाको सहितको यो ज्ञापन पत्र म नेपाल आदिवासी जनजाति महासङ्घको कार्यवाहक अध्यक्ष नर्बु घलेज्यूलाई यो हस्तान्तरण गर्नको लागि अनुरोध गर्न चाहन्छु।
अध्यक्ष हाम्रो एमाले, नेकपा एमालेको अध्यक्ष झलनाथ खनालज्यू लगायत यहाँ उपस्थित आदिवासी जनजातिका हाम्रा जुझारु क्रान्तिकारी साथीहरूमा आदिवासी जनजाति अभिवादन र 250 वर्षको विभेदकारी र दमन बहिष्करणको नीतिको बावजुद पनि अहिले संविधान सभाको चुनाव भइसकेर 4 वर्ष भइसकेको अवस्था, 3 वर्ष 11 महिना भइसकेको अवस्थामा पनि 2 वर्षको अवधिमा संविधान जारी गर्न नसकेर अनेक तानाबना, अनेक षड्यन्त्रहरूको बीचमा फेरि पनि आदिवासी जनजातिहरूको अधिकारलाई फेरि पनि किनारा लगाउने खालको जो जातीय पहिचान, आत्मनिर्णय अधिकार र अग्र र जनजातिहरूको यो राज्यको अग्र अधिकारलाई पनि फेरि नस्वीकार्ने किसिमको हात्तीवन रिसोर्टमा बैठकहरू बसेर त्यहाँबाट पनि हामीले फेरि 14 संविधान सभाबाट पारित 14 प्रदेशलाई फेरि घटाएर आयोग गठन गराएर 11मा पुर्याएर फेरि पनि भोटेर चाहिँ शेर्पा स्वायत्त प्रदेशलाई फेरि चाहिँ कटाएर एउटा नियोजित षड्यन्त्र हात्तीवन रिसोर्टमा पनि फेरि 6 देखि 8 सम्मको चाहिँ पार्टीहरूको दलहरू, 4 दलहरूको बीचमा यो सम्झौता भएको हामीले गन्ध सुन्न आएको हुनाले हामीले त्यहाँ धरना पनि दियौँ र फेरि पनि समयमै बेलैमा, अझ पनि बेला बितिसकेको छैन, बेलैमा हाम्रो जातीय पहिचान सहितको राज्य, यो राज्यको पुनर्संरचना यो 14 राज्य चाहिँ घटाउन पाइँदैन, प्रदेश घटाउन पाइँदैन भनेर ध्यान आकर्षणका साथ अध्यक्षज्यूमा आज सबै दलका नेताहरू अध्यक्षज्यू हामीले उ गर्दै आएको र आज पनि यहाँ हाम्रो एमाले अध्यक्षज्यूको हामी यो ज्ञापन पत्र टक्राउन आयौँ।
ल धन्यवाद। सबभन्दा पहिले यहाँहरूलाई मेरो यो घर आँगनमा आएर आफ्ना विचार भावनाहरू सहितको ज्ञापन पत्र बुझाउनु भएकोमा यहाँहरू सबैलाई आदिवासी जनजाति तपाईँ कार्यवाहक अध्यक्ष हुनु होइन, कार्यवाहक अध्यक्ष लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा लोकतन्त्र आयो भन्ने कुराको यो नमुना हो। हामी हिजो आफूलाई लागेको कुरा बोल्न सक्दैनथ्यौँ, बोल्न पाउँदैनथ्यौँ, आफ्ना कुरा राख्न पाउँदैनथ्यौँ, राखे पनि मतलब हुँदैन थियो। तर आज तपाईँहरूले घर आँगनमै आएर पनि सब कुरा राख्न पाउनुभएको छ। हामी सबैले यी कुराहरू सुन्न पाएका छौँ। त्यसकारण नेपालमा कमसेकम तानाशाही शासन व्यवस्था समाप्त भयो, लोकतन्त्र आयो भन्ने कुराहरू हामीले स्पष्ट बुझ्नै पर्छ। अब यो लोकतन्त्रमा हाम्रो राज्य पुनर्संरचना कसरी गर्छौँ भन्ने कुरा हामी सबैको साझा विषय हो। अब यसमा चाहिँ कसैले लौरो देखाएर यो कुरा गर्छस् भने गर, हुँदैन भने हुन्न भन्ने ढङ्गले जाने यो युगै समाप्त हो। हामीले एक आपसमा छलफल गरेर सबैलाई चित्त बुझ्ने ढङ्गले एउटा साझा निष्कर्षमा पुग्नुपर्छ। 14 हुनुपर्छ भनेर पनि हामी त्यसरी मेरो गोरुको बारे टक्का नगरौँ, 12 हुनुपर्छ भन्दा पनि मेरो गोरुको बारे टक्का नगरौँ। हाम्रा मुख्य कुरा के हुन् भन्दा हाम्रो भाषाको विकास गर्न पाउँछौँ कि पाउँदैन, हाम्रो संस्कृतिको विकास गर्न पाउँछौँ कि पाउँदैन, हाम्रा धर्म संस्कारहरू विकास गर्न पाउँछौँ कि पाउँदैन, त्यो कुरा पाउने कुराको ग्यारेन्टी हुनैपर्छ।
त्यो ग्यारेन्टी गर्नको लागि नेकपा एमाले लड्छ र सबै जाति जनजातिका भाषा, संस्कृति, पहिचान आदिको रक्षा गर्ने, तिनीहरूको विकास गर्ने कुराको सुनिश्चितता यो संविधानमा हुनुपर्छ भन्ने कुरा हो।
त्यसको निमित्त स्वशासन चाहियो नि अध्यक्ष, स्वशासनको ग्यारेन्टी हुनु।
त्यसमा हामी पक्का छौँ। बाँकी कुराहरू हक अधिकारमा केही केही लिन पर्ने हुन सक्छ, केही केही देन गर्नुपर्ने हुन सक्छ, लेन देन गरेर सहमतिमा पुग्नुपर्छ। तर हामी सबैको काम हो यो। अहिले वार्तामा जाँदैछु म है, 8 बजेदेखि वार्ता छ, त्यस कारणले बिहानै आउनुहोस् भने अब तपाईँहरू बिहान आउनु पनि भयो र यसको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर देश बनाउने हो, अरू कसैको कुनै षड्यन्त्र अब चल्न सक्दैन, विदेशीहरूको षड्यन्त्र पनि अब चल्न सक्दैन। तपाईँ हामी आफैले बुद्धि विवेक पुर्याएर काम गर्न सक्नुपर्छ। र तपाईँहरूका मागहरू अब मैले यहाँ सुने, यसलाई लिएर हामी फेरि पार्टीभित्र पनि हामी छलफल गर्छौँ, बहस गर्छौँ। त्यसमा अब के साझा निष्कर्षमा हामी पुग्छौँ। अब साझा निष्कर्षमा पुग्दाखेरि अलिकति आफ्नो कुरो छुट्न सक्छ, अलिकति अर्को कुरा पर्न सक्छ, त्यो कुरामा जान तपाईँ हामी तयार हुनुपर्छ।
अनि अध्यक्षज्यू, यो तपाईँले जातीय आधारमा कुनै पनि हालतमा राज्य पुनर्संरचना हुनै सक्दैन भनेर धेरैवटा छलफल बहसहरूमा भनिसक्नु भएको छ, यो बारेमा अलिकति प्रश्न पारिदिनु।
हाम्रो संविधान सभाले नै त्यसो भन्दैन र तपाईँहरूका माग पनि जातीय आधारमा हुनुपर्छ भन्ने जस्तो मलाई लाग्दैन। जति नेताहरूले भन्नुभएको छ जातीय आधारमा होइन, जातीय पहिचान, भाषिक पहिचान, सांस्कृतिक पहिचानको रक्षा हुनुपर्छ भन्ने मात्रै मैले सुनेको छु। त्यसकारणले जातीय हुनुपर्छ भन्ने केही मान्छेहरू होला नि, हिजो मगुराली, सेता मगुराली, राता मगुराली अनेक बनाउने पञ्चायतमा नि चलन थियो, त्यो चाहिँ जातिवादकै कुरा हो। हामी त्यस्तो कुराहरू मान्नु हुँदैन। तर हामीले
जातीय पहिचानको आधारमै राज्य पुनर्संरचना हुन सक्दैन भनेर यहाँले धेरै पटक भनिसक्नु भएको छ।
संविधान सभा यस्तो छ, त्यसमा चाहिँ संविधान सभाले 5वटा आधार तयार गरेको छ। पहिचानका 5 आधार छन्, त्यो पाँचै आधारको साझा कुरा के हो त्यसमा निकाल्नु पर्ने हुन्छ। 5 मध्ये एउटा हो जातीय, अनि जातीय मात्रै हुनुपर्छ भनेर 4 छोड्न पाइँदैन। हामी आफैले निकालेको
अन्त यहाँले चाहिँ जातीय पहिचान चाहिँ छान्नुपर्छ भन्ने ढङ्गले धेरै पटक राखिसक्नु भएकोले यो के हो?
छोड्नुपर्छ भने होइन नि, जातीय पहिचानमा जातीय आधारमा मात्रै हुँदैन भनेको भयो त। जातीय पहिचान छोड्ने त कसरी हुन्छ नि? हामी 103 जाति छौँ, अझै अरू खोज्दैछौँ, हामी कहाँ छोपिएका छौँ, पुरिएका छौँ, हामी त्यो निकाल्दैछौँ।
अब 601 छ नि, 601 चाहिँ सभासदहरू चाहिँ जनताले चुनेर पठाएको छ। अब उसले गरेको दस्तावेज चाहिँ तयार नहुने, अनि त्यो फेरि 8 जना चाहिँ छुट्टै कमिटी बनाएर हामी माथि चाहिँ षड्यन्त्र भएको छ होइन हजुर।
ठिक छ, अब अहिले बहस गर्ने बेला भन्दा पनि तपाईँ हामीले आफ्ना आफ्ना भावनाहरू ल्यायौँ, पुर्यायौँ होइन।
हजुर, यहाँ
ती कुराहरू हामी आफ्नो ठाउँमा छलफल गर्छौँ। छलफल बहस अब देशमा जुन सुरुवात भएको छ त्यसलाई अझै अगाडि बढाएर लानुपर्छ।
अब शेर्पाहरू पनि नेपालको एमालेमा टन्नै छ, त्यसको भावना पनि हजुरले बुझ्नु पर्यो भन्ने कुरा चाहिँ कहिले पनि एकदम त्यो कहिले बिर्सिनु भएन त्यो चाहिँ होइन।
नभएकोलाई पनि समेट्नु।
अब विशेष गरी होइन, सबभन्दा चाहिँ हामी पनि नेगेटिभ तपाईँ देखेको छ, हामी सबभन्दा नेगेटिभ तपाईँ देख्नु भएको छ। त्यो चाहिँ तपाईँले हजुरले शेर्पाहरू जनजाति पनि एमालेमा छन् भन्ने कुरा चाहिँ तपाईँले कहिले बिर्सिनु भएन।
होइन, अध्यक्षज्यू स्वयं नै लिम्बुवानको हुनुहुन्छ नि, त्यसो भए
यो जन्मिएको हो के गर्नु,
अरू प्रदेश नभए पनि लिम्बुवान त सुनिश्चित गर्नु पर्यो नि अध्यक्ष।
अब केपीले म पनि शेर्पा हो,
अरू गर्नु भएन, उहाँ लिम्बुवानको हुनुहुन्छ।
हामीले
हामी त्यसो भन्दैनौँ। तर के छ भने
होइन, तपाईँले एमालेमा हाम्रो पनि मान्छेहरू टन्नै छ भने।
राख्ने त मौलिक हकको कुरा हो होइन। सबैले मिलाउँदाखेरि के हुन्छ हेर्नु, अन्त्यमा टुङ्गोमा पुग्दाखेरि साझा निष्कर्षमा पुग्नुपर्छ, सबैलाई मान्ने हुने होइन। संविधान सभाले त्यही भनेको छ।
अझै यो एमाले चाहिँ के हो अब यो 14 प्रदेश भन्ने कि 7 प्रदेशमा कि यो अब जातीय स्वायत्तताको अधिकार सहितको अलि संहिता मागिरहेको अवस्थामा।
हामी यसमा छलफल गर्दैछौँ, हामी चाहिँ एउटा सहमतिमा पुर्याउनुको लागि कोसिस गरिरहेका छौँ होइन। 14 प्रदेशमा पनि एकदम मेरो गोरुको बारे टक्का गर्नु हुँदैन, 3मा पनि मेरो गोरुको बारे टक्का गर्नु हुँदैन। सबैका भावनालाई समेट्ने, सबैका पहिचान, भाषा, संस्कृति, संस्कारलाई विकासको सुनिश्चितता दिने आधारहरू खडा गरेर सङ्घीय इकाइहरू बनाउनुपर्छ।
जस्तो नि अध्यक्ष, आज दिनभरिमा सहमति जुटाउनु पर्नेछ संविधानका विवादित विषयमा। दिनभरिमा सहमति जुट्ने वातावरण चाहिँ हिजो बेलुकाको पछिल्लो बैठकले बिगार्यो भनिएको छ, यस्तो हो?
यो मिडियाबाट मैले त्यस्तो सुने, तर त्यसरी बिग्रेको छैन। हिजो हामी एकछिन बस्यौँ, छलफल गऱ्यौँ र भोलि बिहान 8 बजे एउटा फेरि सुरु गर्ने भनेर भनेका छौँ। हामी 8 बजे बस्छौँ, सहमति गर्छौँ।
दिनभरिमा सहमति हुन्छ?